यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरहवा पुर्याइँदैछ। काठमाडौँबाट भरतपुर हुँदै रविलाई भैरहवा लान लागि हो। भैरहवा जाने जहाज मौसम खराबीले गर्दा उड्न नसकेपछि भरतपुरको जहाजमा लगिएको थियो। भरतपुर विमानस्थलबाट गाडी मार्फत भैरहवा जाँदैछन्। रविसँगै यतिबेला पत्नी निकिता पौडेल भैरहवा जाँदैछिन्। रासपाका नेता हरि ढकाल, दीपक बोहरा, गणेश पराजुली लगायतका नेताहरू पनि रविसँगै रहेका छन्। चितवन हुँदै सडक मार्गबाट रुपन्देही जाँदै गरेका रवि लामिछानेको कागजी प्रक्रिया पूरा गर्नका लागि जिल्ला अदालत रुपन्देही यति बेला पर्खाइमा बसेको छ। काठमाडौँबाट भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाने तयारी भए पनि खराब मौसमका कारण जहाजको उडान र अवतरण प्रभावित भएको थियो। त्यसपछि काठमाडौँबाट चितवनको भरतपुर हुँदै नारायणगढ मुगलिन सडक खण्डबाट जिल्ला अदालत भैरहवा पुग्न लागेका हुन्। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालले जिल्ला अदालतले नै पत्राचार गरेर बोलाएका कारण शुक्रबार कुरेर भए पनि कागजी प्रक्रिया पूरा गरेर रविलाई रिहा गर्ने बताएका छन्। यता पार्टीका कार्यवाहक सभापति डीबी अर्यालले विज्ञप्ति जारी गर्दै रवि लामिछाने रिहा भए लगतै पार्टीको जिम्मेवारीमा फर्किने बताएका छन्। सबै कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी तत्काल सभापति रवि लामिछाने पार्टीको मूल जिम्मेवारीमा फर्किने जानकारी गराएका छन्। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले सभापति लामिछानेलाई थुनामुक्त गर्न दिएको आदेशप्रति सम्मान व्यक्त गर्दै विज्ञप्तिमा भनिएको छ, विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासपा सदैव प्रतिबद्ध रहेको छ। सभापति लामिछानेमाथि लगाएका झुटा मुद्दाहरू हाल यथावत रहेको र यी मुद्दाहरू तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको स्पष्ट भइसकेकाले अहिलेको नागरिक सरकारले आवश्यक कदम चाली यो प्रतिशोधको श्रृङ्खलालाई पूर्णविराम लगाउने भन्ने विश्वास पार्टीले लिएको छ, उनले उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, राजनीतिक प्रतिशोध विरुद्ध एकजुट भएर निरन्तर खबरदारी गर्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी नेपाली तथा विभिन्न अभियान मार्फत न्यायका लागि न्यायको पक्षमा उभिएर सन्देश दिनुहुने पार्टी सदस्य एवं समर्थक शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ।
चुनावी माहौल यस्तो हुन्छ। अहिले जनताले सबैले बुझिसक्नु भएको छ होइन। यो देश बनाउने हिरो नम्बर 1 पार्टी भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी हो। तुरुन्त रवि लामिछाने दाइलाई रिहा गरेर नम्बर 1 पार्टी हामी राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर यो देश हाम्रो जिम्मा हामी रवि लामिछाने दिन्छौँ। त्यस पछाडिको देश आहा तपाईँहरूले हेरिहाल्नु, कल्पना गर्नुहोस् न, देश कल्पना गर्नुहोस्।
कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पना गर्नुहोस्,
नेपाल देश स्विजरल्यान्ड बन्छ त।
कल्पना गर्नुहोस्। तपाईँ जुन ठाउँमा तपाईँ देश विदेशमा घुम्न जानुभएको छ भने, जुनसुकै देशमा तपाईँहरू राम्रो राम्रो घुम्न जानुभएको छ, भोलिको दिनमा नेपाललाई त्यही लेभलमा ल्याउने जिम्मा हाम्रो रवि दाइले लिनुहुन्छ भन्ने म ग्यारेन्टी दिन्छु। म एकदम विश्वस्त छु। म 100मा होइन, म 200% विश्वस्त छु।
रविलाई थुनेर सहकारी पीडितले कति पैसा पाए, कति लाख जनताले पाए रविलाई थुनेर?
त्यही भएर विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनको लागि हिजोको दिनमा रवि लामिछानेलाई नेता बनिनुपर्ने कुनै पनि जरुरत थिएन। उहाँ भनेको त्यसलाई हामी नेपाललाई नेपाल जस्तो बनाउँछौँ। हामी नेपाललाई नेपाल जस्तो बनाउनको लागि हाम्रो रवि दाइले बाहेक अरू कुनै पनि भ्रष्टाचारीहरूले गर्न सक्दैन भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने हामीले 36 वर्ष हेरिसकेका छौँ। हाम्रो बाबुबाजेहरू अलिकति अशिक्षित थिए होला, जे भने त्यही माने होला, तर आजको दिनमा हामी एजुकेटेड भइसकेको छौँ, हामी शिक्षित भइसकेको छौँ। यो गर्दा हुन्छ, यो गर्दा हुँदैन भनेर हामी सबैजना चाहिँ शिक्षित।
बवाल।
ठिक छ, हामी नक्कु कारागारमा छौँ। सभापतिलाई छोड्ने आदेश दिएको छ अदालतले। सम्भवतः अब निर्वाचनसम्म उहाँ बाहिर लगेर निर्वाचन पनि लड्न पाउनुहुन्छ होला। के अपेक्षा गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको निर्वाचनमा कस्तो मत परिणाम ल्याउला, देशको नेतृत्व गर्न सक्ने अवस्थामा पुग्ला कि नपुग्ला?
मैले जनताबाट चाहिँ कुरामा धेरै आशा राखेको छु होइन, जो जो भोटर्स हुनुहुन्छ नि उहाँहरूले चाहिँ मत दिनुहुन्छ, उहाँहरूलाई उहाँहरूको चाहिँ एकदम मेजोरिटीको सरकार बनाइदिनुहुन्छ। मेजोरिटीको सरकार भएन भने अझै पनि उहाँहरूले केही नै गर्न सक्नुहुन्न होइन। त्यो त हामीले देखिसक्यौँ, भोगिसक्यौँ। उहाँहरूलाई एकचोटि मेजोरिटी बनाएर हेरिदिनुहोस्, एकचोटि मेजोरिटी बहुमतको सरकार ल्याइदिनुहोस्, हेरौँ उहाँहरूले केही न केही चाहिँ गर्नुहुन्छ। अब उहाँ पहिला हेरिसकेको कुरा भन्दा पनि नहेरेको कुरा हेरौँ भन्न चाहन्छु मैले।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।